यो अर्को भाग खोज्नु हुन्न क्या भाइ? कस्तो के गर्छ यसले?
विशेष के छ त्यहाँ जुझ्नु कारण? के नफुटेको त्यो?
यो के यो यस्तो।
चोक्टोमा पो जुझ्दो रहेछ साथीहरू। म लडेको केही छैन, यो 1,60,000को मोबाइल फुट्नु भएन।
अब पानी परेको अवसरमा हामीले यहाँ पहिलो पहिलो पानी खाँदैछौँ।
विकास भनेको कहाँ आयो यार?
बाटो त के छ र यो खतम। राम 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 राम।
गोठे सिंह होमस्टे देउती बहिनी सरी
मन नदेखाउनु, राम्रोसँग मात्रै हो,
राम्रोसँग मात्रै हो, त्यहाँदेखि उता जाँदैन। आइपुग्नु लाग्यो, भतिजहरूले ल्याइपुऱ्याउनु आँट्यो, ल्याउनु त, तर यस्तो हालत भएर आइपुग्यो है। आमामामा पक्का जानेको हुँदो रहेछ यसमा चाहिँ।
यस्तो दामी हो। कहाँबाट सुरु हुन्छ क्या मुन्धुम ट्रेल?
कहाँदेखि?
यहाँ बाटो।
यताबाट हो? भिड त।
तर हामी यहाँ पस्दैनौँ, यति मात्रै देखायौँ हजुर। स्यालले बुझ्छ।
यहाँ उब्केला जस्तो।
काका माफ गरिदिनु होला,
हामी चाँडै आउँदैछौँ रे।
हामी चाँडै भोलि आउँदैछौँ।
ए मौसम खुल्यो, मौसम खुल्यो। के ल्यायो टरकले बाटो छेक्यो लै लै बहिनीको फरकले।
टरकले टरकले ल्याउँछ। आमामामा चिसो त। ल है ल है हजुर। हे भेल भेल।
आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ पानी नै परेको छ र बर्खायाममा आउनुहुन्छ भने चाहिँ प्लिज ध्यान दिएर।
हाम्रो घरकोहरू भरे सानो आयो भने खेतालाबाट कहाँ गयो भने अनि पल्टन गएको छ भन्नु है।
हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। जो जति नयाँ आउनुहुनेछ सबैले लाइक सेयर त सब्सक्राइब अरू नभए सब्सक्राइब चाहिँ गरेर गइदिनु होला। भन्दै हामी अब आजको यात्रा चाहिँ हामी चखेवासम्मको है, खोटाङको जो एकदमै पर्यटकीय क्षेत्र भनौँ न, मुन्धुम ट्रेल मार्गको ठ्याक्क केन्द्रबिन्दुमा चाहिँ हामी जाँदैछौँ। चखेवा भन्ज्याङ हाम्रो भतिजहरूले लिएर जाँदैछ। उनीहरूको चाहिँ 6-7 चोटि नै भयो, मेरो चाहिँ एकचोटि मात्र फर्स्टचोटि जाँदैछु। अलिक पक्र है,
किन हाँसेको फेरि?
हाफमा हाफमा ती तिनजना कहाँ तान्छ त हौ बिचरा राम्रो।
धन्नै धन्य तान्छ नि बिचरा।
अनि धन्न नि। ल हामी जाँदैछौँ। हाम्रो
यात्रा रमाइलो छ।
चढ्ने तिनजना हामी चाहिँ फेरि गाडीको मालिक चाहिँ देउती है, देउती भ्लग है, मालिक चाहिँ देउती बहिनी सरी।
मार्ला मन नदेखाउनु, राम्रोसँग मात्रै हो।
राम्रोसँग मात्रै हो, त्यहाँदेखि उता जाँदैन। तपाईँलाई राम्रो भिडियोहरू देखाउनेछौँ। एकदम अर्ग्यानिक ठाउँ छ, लेक हो भने त्यहाँ चाहिँ तपाईँले एकचोटि अक्सिजन त्यहाँ एकचोटि सास फेर्नुभयो भने पनि तपाईँ 3 घन्टा सिधै बाँच्छ कि, त्यस्तो ठाउँ छ। हामी जाँदैछौँ है त। ल, तर ट्राफिकको चाहिँ नियम पालना गर्नु होला। यो चाहिँ हाम्रो भुइँपरी आएर इमर्जेन्सी भएकोले मात्रै हो, नत्र यो राम्रो चाहिँ होइन है भन्दै हामी भिडियो हेर्नपट्टि लाग्यौँ है त।
ट्राफिक त फेरि अन्त हाम्रो आफ्नै ज्वाइँ पो छ फेरि।
गाइडहरू ज्वाइँ छ, तर ज्वाइँ भनेर बिचरा ज्वाइँलाई अप्ठ्यारो चाहिँ पार्नु हुँदैन। ल हाम्रो भतिज पनि आइपुग्यो, सुमन भतिज। अब हामी यहाँ यात्रा सुरु हुनेछ चाहिँ हामी चारजनाको चखेवा भन्ज्याङसम्म पुगेर हामी चट्ट हरियाली ठाउँ पुगेर आउनेछौँ। कान्छाको राइडमा फर्स्टचोटि हिँड्दैछु, कतिको भ्याउँछ खै।
राइट अलिक राइट सेफ राइट हार्ट सुन ब्रो।
ल है त,
फेरि पुलुक पुलुक नलडाउने बाबेलाई।
म त्यही त लड्यो भने त बर्बाद हुन्छ। ल है म चढेँ।
हामी हो र।
भेटिहाल्छ बिस्तारै बिस्तारै। आऊ है, ल है, हामी रेडी हो। अरे नअत्ताली है, म लडेको केही छैन, यो 1,60,000को मोबाइल फुट्नु भएन।
1 hour later.
ल हामीले दिक्तेल यो रत्न पार्क हाम्रो साथीहरू अगाडि बसेको भतिजहरू।
ल साथीहरू, अब एकछिन पालो दिएँ मैले अङ्कललाई। अब हामी फेरि जाँदैछौँ सरर। म चाहिँ पछाडि बसेँ, म सकिनँ। अहिले चाहिँ हामी भुलभुले आइपुगेको छौँ लेम्पा भुलभुले खोटाङमा। यो भुलभुले पनि एउटा निकै सौन्दर्य मन्दिर हो, घुम्न लायकको एकदम राम्रो छ, तर हामी यहाँ पस्दैनौँ, यति मात्रै देखायौँ हजुर। ओके साथीहरू, हामी चाहिँ अहिले उकालो लागिसकेको छौँ साप्चु खोलादेखि। स्यालले पुच्छर हल्लायो मकै बारीमा, नजाउ पर हौ ओर ओर, तिम्रो मै छु मेरो पोको छ र। सिमसिमे पानीमा झ्यालले बेइमान गर्छौ कि जिन्दगानीमा। आमा रोड त खत्तम सक्यो पिस्ता, अब के गर्ने, कुनबाट जाने? नमान डर।
It's not good. अब यस्तो बाटो पो
अब गाइसहरू एकदम खत्तम बाटो आयो। अब यहाँ चाहिँ एकदम अबै डुबेको त नि, ओए डुब्यो। ए भिडियो नरम होला है अब त, आमाम नरम भिडियो।
बनाउँदा त हुन्छ।
बाटो खत्तम छ है, खत्तम।
सरप्राइज भयो त यार साँच्चै। यो जान्छ बिच बिच।
म झर्छु ल, म झर्छु ल। ल है साथीहरू, खत्तम बाटो आएको छ, खत्तम बाटो अब चाहिँ होइन। आयो आयो बिस्तारै, तानो तानो तान्यो तान्यो। ए बाटोको हालत एकदम खराब खराब रहेछ होइन। अब यहाँबाट चखेवा भन्ज्याङसम्म नै 6-7 किलोमिटर लगभग बाटो चाहिँ एकदम नाजुक छ। दुःख सुख बाइक चाहिँ जान्छ होइन, जान्छ। तर यो बाटो फेरि यसले भोजपुर जाने काठमाडौँबाट भोजपुर जाने बाटो हिँडिरहेछ है जिपहरू।
बाटो त अनि ठेकेदार दाजु कता हुनुहुन्छ हजुर?
यो कस्तो, किन यो नबनाएको है?
यो ठेकेदार भाइको रे।
ए घाटाबाट
अब
के आँट गरौँ नगरौँ त?
अब गर्ने पऱ्यो नि, नगर्ने त भएकै चान्सै छैन।
धान रोप्यो भइहाल्यो। यत्रो आएछ त्यहाँ नगर्ने।
अब जितका आगे डरका आगे जिते।
आँट गर्ने पनि हो। ओके छ त।
यस्तो अफरोडबाट त हामी त एउटा टायरमा कुदाइन्छ।
तपाईँहरूले राइडरहरू अब आँट गर्नुपर्छ, हामी जाउँ है त ल।
काठमाडौँदेखि त अफरोडमा आइयो, यति त गइहालिन्छ नि।
नर्मल होइन?
ओके साथीहरू, यस्तो छ बाटो। अब हामी फेरि जाँदा चखेवा भन्ज्याङसम्म
तर एक्कासी पिचबाट आउँदा आउँदा यस्तो आउँदा सरप्राइज भयो।
झ्याप्पै आउँदा त राम्रो राम्रो
भेट्दै गरौँ है साथीहरू। थेट बाटो त गाँठे थरथर कामे त म त। के हो यो? यो खेत हो कि बाटो हो?
थोरै काम गरे मान्छेलाई त गाह्रै हुँदो रहेछ।
म त कहाँ सक्दै सक्दिनँ, मेरो खुट्टै त भ्याउँदैन।
भन
थेट बाटो त यार, आमामा।
सोचेको झन् खराब है।
हजुर कविता न ठिक गरेछ, कविताको मैले बाइक चलाउनु पर्थ्यो।
हो नि, तिनीहरू त पुग्नै गाह्रो हुँदो रहेछ गएको।
हजुर आमामा धान रोप्यो भने यहाँ कति मुरी धान फल्छ होला बरु। बाटो त के छ र यो खतम। राम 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 राम। यो चाहिँ फेरि काठमाडौँबाट खोटाङ दिक्तेल हुँदै भोजपुर जाने बाटो है, फेरि हाइवे के गर्नु। ओके साथीहरू, हामी दुःख सुख गर्दै चखेवा मुनि आइसकेकौँ। अब
भिजाएर बाटोले भिजाएर
यो चाहिँ हाइवे हो होइन, त्यो चाहिँ सर्कट बाटो थियो अघि हामी आएको, यो यता उकालो लागेको चाहिँ। अब यहाँबाट धेरै नै 500 मिटरमा चखेवा भन्ज्याङ पुगिन्छ। अब त बाटो पनि राम्रो आउँदैछ। सुरुमा रमाउँदै हिँडेको हामी, बिचमा आएर अलिकति सुखद यात्रा भयो, त्यो पनि केही छैन, अब त्यो पनि पार गरियो। अब भरे फर्किँदा अलिकति दुःख हुन्छ।
त भने घुमाइ त अब रमाइलो भइहाल्ने भयो होइन, घुम्नुको लागि त डाँडामा आएछ हामी। ओले लेकतिर पुरै मौसम यस्तो छ है साथीहरू। ल
मेरो चाहिँ बाटोको अवस्था देखेर मौन धारण छ है, बोलिँदैन यस्तोमा।
एसकेबी भ्लगले चाहिँ एकदमै अहिले निशब्द भए भन्दै हुनुहुन्छ बाटो यस्तो देखेर होइन। यो अब यस्तै हो, के गर्नु, पहाडको बाटो। पछाडि हामी फेरि राइडर आउँदैछ आम्मामा गरे। उनीहरूलाई फेरि यो बाटो घिउ भएर चाहिँ घिउ। ए केटा बाटो छैन त घिउ,
अकेला सक्छ कसैले विकास गर्छ?
सक्दैन सक्दैन।
आउनु त पर्छ।
ओ फाइनली हामी अहिले चखेवा डाँडा नजिकै आइसकेको छौँ।
साथीहरू
अब फेरि पिच बाटो सुरु भइसकेको छ। यहाँबाट 1 किलोमिटर मात्र हो चखेवा भन्ज्याङ।
जाडो हामी यस्तो फ्यान्टा खान्छु
अब पानी परेको अवसरमा हामीले यहाँ पहिलो पहिलो पानी खाँदैछौँ।
विकास भनेको कहाँ यहाँ हेर्नुपर्छ कि त्यो पिच त जसले गर्छ नि होइन, यस्तो बाटो बनाएर देखाओस् न।
यो त डियर फर राइड भयो नि यो त।
भनेपछि तपाईँलाई चाहिँ आज एकदमै के कस्तो भयो तपाईँ भन्नु अङ्कल, तपाईँको फर्स्ट ड्राइभ यो
तल ठोकेर है
मजा आउँछ।
चखेवा भन्ज्याङसम्मको।
कविता बहिनी बिचरा यहाँ डङ डङ ठोकिन्छ, उसको मुटु टस्ट दुख्छ होला है, किन मुटु दुख्दैछ आज भन्दै होला।
त्यस्तो त के पनि भएको छैन, तर यस अङ्कल भएर मलाई सहज भयो आज।
तिमी बिचरा कति
तिमीले त कतिसम्म लडाउँछौ?
उसले ल्याउनै सक्दैन थियो नि यहाँ त।
छ चान्सै थिएन रहेछ। ठिक छ, भरे चाहिँ काइँलाले जिम्मा
यस्तो
म तल होचो भएको लडाइआएको थिएँ उसमा तान्नु।
ऊ छे गर्दैछ।
त्यो पानी झर्छ छ्यास गरिहाल्छ नि।
साथीहरू विकास भनेको के हो?
ल खाइदियो खाइदियो खाइदियो,
के चखेर जाने बाटो बिचबाट जसले पनि पिस्ता गर्छ नि बाटो यार, हाम्रो जस्तो बनाएर देखाओस् न, च्यालेन्ज हो सबलाई बाटो भनेको।
धेर चाहिँ नखाऊ फेरि हल्का। ल अब
यो मौसम यो बाटो हामी
साथीहरूले चाहिँ पेट्रोल लगाइसक्यो है, म चाहिँ अलिक पेट्रोल लिँदिनँ, अलिकति मैले पहिले नै धेर खाइसकेँ, त्यही भएर मैले पेट्रोल छोडिसकेँ। अनि अलिक ढुक्कै छ, तर भतिजाहरूलाई पनि कन्ट्रोल गराउनुपर्छ, भरे यस्तो बाटो जानुपर्छ, गाह्रो हुन्छ त। अब लाग्छौँ हामी।
हेलो भोजपुर, हामी अहिले भोजपुर आइँदैछ है, अब त्यता बस्नु रेडी गरिदिनु हामीलाई मासु भात।
ल ल विशेष छिनाम खुला हेर्नु त नजिकै हो त्यहाँ। ल
ल साथीहरू फाइनली हामी चखेवा भन्ज्याङ आइपुग्यो। यो चखेवा भन्ज्याङ र खोटाङ र भोजपुरको सिमानामा रहेको गेट यो चाहिँ हजुर। अहिले चाहिँ गेट निर्माण कार्य भइरहेकोले चाहिँ यहाँ बाटो यता घुमाएर छ।
बाटो चाहिँ खतम रहेछ,
ए
माथि आउनु पर्थ्यो, उता जाउँ है।
बाटो चाहिँ हेर्नु बाटो राम्रो। ओहो यता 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 जान्छ क्या क्याम्पे, यता राइट यता राइट। ल साथीहरू यताबाट चाहिँ ऊ भयो यो मुन्धुम पर मार्ग।
होइन राई मगरहरू मूर्ख भन्थ्यो हो रहेछ त, थाहा भयो त आज।
यता अब मुन्धुम ट्रेल जान्छ मयङ डाँडा भने यता चाहिँ ट्याम्की डाँडा।
यो खिच दही ह्याङ्राइ पो छ त,
यहाँबाट सुरु हुन्छ क्या मुन्धुम ट्रेल, यहाँ उहाँ यहीँ त्यही बाटो।
कहाँदेखि यताबाट हिँड्दै जाने,
यता हजुर यता यता ट्याम्के, यता यता ट्याम्के अङ्कल,
ल साथीहरू मुन्धुम पत्करको यात्रा यहाँबाट सुरु हुन्छ है। साल 5 सिलिचुङसम्म अहिले
यता टाइम के हो?
रोड जान्छ
यात्रा ट्रेकिङ यात्रा चाहिँ मुन्धुम पत्करको यहाँबाट सुरु।
ल यता उँभो ट्याङ्के रहेछ। अब अनि
ट्याम्के। यता भयो मयङ डाँडा, सिधै उता आएको थियौँ।
गोठे सिंह कता
अब हाइवे जान्छ।
कति निकै पर छ,
धेरै पर हो नि, धेरै होइन, अलिक हल्का होला नि 1-1.5 किलोमिटर।
धेरै पर। ए टेम्के मयौँ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूको हिउँसु लागेर गएको थियो, अलिक देख्नु पाइएन यहाँ चाहिँ।
अलि यता माथि गयो भने चाहिँ हामी त एसकेबी भ्लग काकालाई चाहिँ नयाँ सरप्राइज, जे कुरा पनि सरप्राइज।
मेरो सरप्राइज त भयो, तर साह्रै सबै कुराको सरप्राइज हुँदैछ यहाँ।
अब हामी खोटाङ जिल्ला छोडिसकेर भोजपुर जिल्ला प्रवेश गरिसकेको छौँ। अब हामी भोजपुर जिल्लाको ट्याम्के मयङ गाउँपालिकामै रहेको गोटेसिङ रिसोर्ट भन्ने चाहिँ एउटा एकदम अर्ग्यानिक रिसोर्ट छ, हामी त्यहाँ जाँदैछौँ। त्यस पछाडि हामी यता घुम्नेछौँ।
ल मौसम खुल्दैछ है, मौसम
मौसम खुल्यो, ए मौसम खुल्यो,
खुल्दै। झन्डा देखाऊ, झन्डा झन्डा झन्डा
मौसम खुल्यो।
झन्डा देखाऊ, झन्डा झन्डा ठिक छ।
निकाल्ला सर। हजुर अस्ति मेला लागेको अरे।
ए मेला लाग्यो भने हो।
महोत्सव
ए ल ठिक छ, ल गजब भयो, एकछिनमा खुल्दैछ, अलिक तल बना।
राम्रै भन्नु पर्ला।
ल गोठे सिंह होमस्टेमा चाहिँ लगभग आइपुग्नु लाग्यो। भतिजहरूले ल्याइपुर्याउनु आँट्यो, ल्याउनु त, तर यस्तो हालत भएर आइपुग्यो है। हट तेरिकाला बर्बाद।
सिनेरी हेर्नु कस्तो छ फेरि यो चाहिँ होइन?
ठाउँ त ठाउँ भइ भने फेरि हो।
माटाको यस्तो सोलिङ गरेर ल्यायो भने चाहिँ राम्रो हुने रहेछ।
हेर्नुहोस् त जुत्ताको हालत।
हट तेरिकाला
बाइक चाहिँ तल छोडेर आएको छौँ।
यस्तो छ। राम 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 हालत मेरो। गाडी मोटरसाइकल गएन, मोटरसाइकल ऊ तरै छोडिदिएको, ऊ चढेन मोटरसाइकल, अनि ती छोडिदिएको। अब जुकाहरू चाहिँ हेर है साथी हो, लुगातिर पो हुँदो रहेछ यार। यतातिर होमस्टे त्यही हो,
त्यस्तै त्यस्तै बाटो हिँड्दैछ अनि छेउछेउ आइज न।
बाटो जोस् ठाउँ चाहिँ सही रहेछ हुनु चाहिँ, तर बाटो पानी परेर बिजोग बनायो क्या। आमामा यहाँ चाहिँ क्या, यहाँ क्या, यहाँ पनि मान्छे नै बस्छ?
यो त अर्कै अर्कै हो फेरि।
ए
हामी पहिला आउँदा सुतेको के
अँ ल पानी आयो फेरि, हेत फेरि पानी आयो होमस्टेमा। आमामा अब चाहिँ पानी पऱ्यो है, अब चाहिँ म भिडियो बनाइनँ। ल गोठे सिंह होमस्टे चाहिँ यो रहेछ, आइपुग्यो। राम राम राम, हालत खराब छ है। हट ल हेर्नुहोस् गोठे सिंह होमस्टे भनेर चाहिँ अहिले चाहिँ पुग्यो बिजोग भएर। दामी ठाउँ रहेछ। ल
अनि
ल सिनहरू हेरौँ त, दामी। हट
फुल प्याक छ हेर्नु न, भित्र हेर्नु त बस्ने।
ए चान्स छैन है। ए
कटेजमा बस्नुपर्छ हौ। कटेज खुल्ला छ होला नि।
हँ
हेलो हेलो,
ए फुल रहेछ यहाँ, यहाँ चान्स छैन बस्ने भनेपछि।
मैले त नेट जोडेँ नि।
ल हामी अहिले चाहिँ यो गोठे सिंह होमस्टेमा आएर बसिरहेको छौँ। चिसोले यहाँ लुगा फेर्नु पाएको होइन, यसरी बसिरहेको छौँ भतिजहरूसँग।
ल
ल है ल है ल, गाह्रो भयो भतिज
हजुर बाबा, अब यसो दुःख सुख आइयो,
आइयो, तर गाह्रोमा नि अलिकति रमाइलो पनि हुन्छ नि त।
गाह्रोमै हो।
घुम्नु जाँदा हल्का अलिकति परेसान भएन भने मजा हुँदैन के, गाह्रो हुँदा अनि एकदम मजा हुन्छ। यहाँ बाहिर चाहिँ फेरि माछा पोखरी छ, ऊ आफ्नै तरिकाले मार्यो ल्यायो जोख्यो खायो, गजब छ। यस्तो छ है हाम्रो चखेवा भन्ज्याङको सिन।
भर गर्नु चाहिँ लाग्छ होला नि त।
चट्ट तातो थुक्पा पनि खाइँदैछ
कहिले फोन गर्नु भएको छैन नि?
अहिले मैले त्यही राखेको थिएँ क्या, मैले अघि के
कहिले तपाईँसँग चाहिँ
है त, देख्न
गरेँ भने उसको राखेँ क्या,
म कन्ट्याक्टमा छु
सक्नुहुनेछ।
अरू साथीकोमा राखिदिएको थिएँ।
बस
अहिले फिलहाल चाहिँ तपाईँसँग छैन नि फोन?
छैन अहिले पुगेको
हो, मिठो छ बाबे।
आमामामा पक्का जानेको हुँदो रहेछ यसमा चाहिँ।
यस्तो दामी हो क्या टोटल्ली बाँसको जरा है काका।
बाँसको जराको है यो। आमा होइन, खतरा योजना बनाएको है यो बनाउनु चाहिँ।
कहाँ लगेको दिएकै छैन त, किन त उयो गरेको केटा?
यसमा चाहिँ भतिजाले चट्ट तिन पानी लगाएर खाँदैछ झानेको फेरि मटियाबाट।
तिमीलाई खाना
उसलाई चाहिँ मटिया म चिया खान्छु।
तिन थप्पो काकालाई। काका के चिया खानुहुन्छ?
बाबा
भनिहाल्नु न। तिमीलाई चियर्सको लागि मात्रै
बाबालाई चिया सुबिनलाई हान्दै ल।
ल
नखानु, चियर्स मात्रै हान्नु।
होइन भयो, म चिया खान्छु, चियासँग चेस गरिदिन्छु। अहिलेको लागि थम्बनेल।
ल ल चियर्स हान्नु दाइ। यो अर्को भाग खोज्नुहुन्न क्या दाइ? कस्तो के गरे त, लाज हुँदैन तपाईँले?
यहाँ जुझेको र
के गर्छ यसले?
विशेष के छ त्यहाँ जुझ्नु कारण?
यहाँ लाज यो के यो यस्तो त्यो चोक्टो के।
के नफुटेको त्यो? चोक्टोमा पो जुझ्दो रहेछ साथीहरू।
ल चियर्स काकालाई अब है। ल ल साथीहरू हामी चियर्स खानु एउटा ग्लास त गरौँ नि त नि।
म पनि थम चेक, म चेस ग्लास। ओहो नफुटाएकै साथी महँगो पर्छ तिर्नु। ल चेस।
Cheers cheers cheers.
ल
ल
म चाहिँ देखाउने मात्रै फेरि।
घोप्टाइदिनु नि त फेरि पत्याउँदैन होला।
ल है त, यो चिज पनि आएछ त नि, यो चिज त खान्छु नि फेरि म।
यतिकै रहेछ लास्टै पिरो छ तर
ल हो
चाउ साथीहरू पिरो त हुन्छ त। आज स्पेसल मकै साग हेरेको थियो, मकै छैन क्या त सच्चो
हो, मकै खानु पर्थ्यो बरु गाँठे साधेर।
न्यु टेस्ट छ क्या।
भाइ बत्तेसहरू यसरी चट्ट चिया खान्छन्। गोठे सिंहको काकाको पद घटेर चट्ट चियामा झऱ्यो।
यो झन् खुकुरम भयो।
कस्तो ठ्याक्कै देखिँदो रहेछ, देखिन्छ है।
A few moments later.
ल अब हामी होम यो गोठे सिंह होमस्टेबाट चाहिँ बिदा हुँदैछौँ। खाजासाजा खाइयो। आमामामा चिसो त
बाहिरको पुरा चिया बगान कस्तो दामी देखिरहेको छ।
गर्दै गर्दै
अनि भाइले त के भन्छ वाचिको खाना छ नि त।
दामी ठाउँ चाहिँ छ है। ल हेर्नु, आमामा हट यस्तो छ। ल अब हामी बिदा हुँदैछौँ है त यहाँबाट। जाडो
यहाँ त हामी गोटेसिङमा
हानिदिउँ न, खोइ कता गयो हान्नु त? ऊ गोठे सिंह होमस्टे।
खै सुबी चस्मा सुबी लेखाउँछ चस्मा मेरो
कसको चस्मा? मलाई के थाहा त।
ल यहाँ फोटो हान्छ।
आमा
दुई खोला दोभान दुई खोली
रदोबाना लरी बरिला है
बैसैमा हेर लाइराख
राख माया ढल्केला जोबाना ढल्केला जोबाना।
जोबान ढल्केला
स्याउ फलेको हेर्नु भएको छ?
खै ए अँ है, आमामा यहाँ रहेछ नि त,
स्याउ फल्या त साथीहरू चखेवामा स्याउ। कहिले खाने खरुकी घाँस कोहीले के खान्छ हाँसिराखौँ बोलिराखौँ कसको के जान्छ सलल
यहाँ रहेछ स्याउ। बोलिराखौ कसको के जान्छ र वाटर बगेर गोइङ।
खोली दोभान दुई खोली दोभान।
यो सिगाने हो कि मालिङ हौ?
मालिङको होला यो त।
मालिङ हो है।
टिमुर ओरिजिनल टिमुर हो नि फेरि अङ्कल, हाम्रोतिर पाइन्छ नि यो खतरा नि टिमुर, यो टिमुर खतरा।
ओहो यो फलेको छैन है, मसिनो फलेको रहेछ।
हजुर फलेको छ,
ल ठिक छ।
यो पाइन्छ हाम्रो त होइन, यो चाहिँ खतरा ओरिजिनल।
अँ ऊ त्यो चाहिँ हाम्रोमा पाइन्छ, यो चाहिँ अझ ओरिजिनल हो।
यो त यो आज कडा नि अङ्कल।
ए छु
जन्तरा भोजपुरबाट के ल्यायो टरकले, के ल्यायो टरकले, बाटो छेक्यो लै लै बहिनीको फरकले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
चुम्बकको यात्रा भयो त आज त। के ल्यायो टरकले टरकले अँ ल्याउँछ तेल बजार बजार लै लै सम्झनामा आउँछौ हजार। है साथीहरू कसरी ल्याउँदैछ बाइक राम्रो बिचराले सानो ठेलाइ छैन त गाडी।
भोजपुर बजार नराम्रो थिएन, नराम्रो थिएन, बसी खानलाई कर्मैले दिएन।
म बिचरा है ल ल है ल है हजुर। हे भेल भेल गोठे सिंह गयो, गोठे सिंह।
कम्ता समस्या छ साथीहरू गोठेसिङ आउनुलाई।
आम्मा चिप्लो लास्टै चिप्लो छ।
हेर्नु बाटो
यस्तो त छ बाटो अनि राम्रो
त्यस्तै छ यात्रा है, यात्रा यात्रा
बिस्तारै हिँड है गाँठे।
गोठे सिंह हो के अरे, गोठे सिंह होमस्टे यो बाटो चाहिँ ढलान प्लिज गरिदिनु ल सबै। सोलिङ सोलिङ गर्दा सोलिङ
ढलानै नगरे पनि ऊ चाहिँ सोलिङ चाहिँ गर्नै पर्ने हुन्छ। यो चाहिँ हुँदै राम्रो राम्रो फेरि कहाँ हुन्छ? उतातिर गयो कि त्यो जुगा आइहाल्दो रहेछ।
दिनभरि घरमा पौडी जानुपर्छ भन्दै बसेको मान्छे पनि जाडोले कामेर मर्न
यस्तो यस्तो भिडियो लगायो भने त तराईकोहरू त छक्कै पर्छ होला त। यसले पुस माघको चाहिँ भिडियो यसले लगाउँदो रहेछ भन्छ होला।
फेरि हरियाली पनि छ भन्छ होला फेरि होइन।
ल
बाइक भएको ठाउँमा चाहिँ आइपुग्यो।
बाटोको हालत हेर्नुहोस् है।
ल अब पालै पालो झार्ने होला हौ।
बाइकमा आउनुहुन्छ भने तल हाइवे बाइक राखेर आउनु होला।
यस्तो छ नि कसरी झर्नु, राम्रो चक्का हेर्नु चक्का। आमा यो त टाँसेर जाँदैन हौ भतिज, कसरी जाने अब यार। चाबी खोइ कान्छ।
म त डोराउँदै झार्छु।
त्यही त कहाँ उता सक्दै चल्छ ल तिमी।
ल साथीहरू, हामी चाहिँ अहिले फाइनल्ली भोजपुर जिल्लाको गोठेसिङ होमस्टेबाट पनि हामी फर्किन लागिरहेका छौँ। अब बाटोको हालत चाहिँ यो गोठेसिङ होमस्टे चढ्ने बाटो चाहिँ एकदम खराब रहेछ यो होइन, चिप्लो माटो। गोठेसिङ होमस्टेले चाहिँ अब यो बाटो अर्को वर्षसम्म चाहिँ माथिसम्म नै सोलिङ गरिसक्छ भन्ने चाहिँ हाम्रो पनि चाहना हो र हामीले भनेको पनि छौँ। अहिलेको लागि चाहिँ हामी यसरी दुःख सुख टारिरहेको छौँ। तपाईँहरू गोठेसिङ होमस्टे आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ पानी नै परेको छ र बर्खायाममा आउनुहुन्छ भने चाहिँ प्लिज ध्यान दिएर आउनु होला। तल हाईमै बाइक छोड्दा पनि हुन्छ, यो एकदम बाटो चिप्लो छ अहिलेको लागि चाहिँ, पछि चाहिँ फेरि राम्रो होला भन्ने छ है।
बिस्तारै बिस्तारै पहाडको ह्यान्डल चाहिँ एकदम चिप्प मात्रै च्याम्मै भन्नु त्यो त।
बाइक चिप्ले त अडाउन सकिन्थ्यो, खुट्टा चिप्ले नि त तनाव हुन्छ त। आ भिर र पहिरो ठाउँ चाहिँ कस्तो अङ्कल, यस्तो दामी आउँछ नि माथि सिनहरू यार।
वेदर चाहिँ हेर्नु न, वेदर यस्तो फ्रेस वेदर छ।
आयो।
अब चाहिँ हाम्रो बाटोमा आइपुग्यौँ। अब चाहिँ आफै कुद्छ बाइक। ल जतिका मैले राइड गर्नुपर्ने भयो है, भ्लग गर्नु पाइएन, पर गएर एकचोटि खाना भ्लग गर्छौँ च्याटर लाएर।
ल
जाउँ त।
Bye bye Gotesingh homestay.
Bye bye. Next time फेरि भेटौँ न दसैँको टाइममा।
ल जस ठाउँको एकदम दर्शन गऱ्यो, साह्रै राम्रो ठाउँ रहेछ। फेरि पनि आउनेछौँ हामी।
अब त परेको घर चाहिँ खाजा किन अहिले
ल अब हाम्रो काइला भतिजले चाहिँ हाँक्दैछ है त।
ढुक्क।
म काबु भयो। आइया
ओच, हामी भोजपुर जिल्लामा छौँ है साथीहरू।
गोठे सिंह, ऊ पनि नाम पनि कस्तो राख्ने गोठे सिंह भनेको पनि कस्तो कस्तो खालको नाम सुन्दै।
गोठे सिंह कस्तो दामी लाग्यो क्या होइन?
अब चाहिँ हामी फेरि पिच रोड भेट्यो है त।
अब त जाडो भएन त हौ।
A few moments later.
यस्तो पानी परिरहेछ आमामा,
यस्तो चोर्ने कालो भयो, यस्तो कहिले देखेको छैन।
कालो सूचीमा परेको अरे त
हो, ठेकेदार भएको हो नि, बिचरा घाटा भएपछि धान्नै पऱ्यो,
यस्तो पानी परेछ, कसरी जानु हो?
के गर्नु अब, जनतालाई के भन्नु।
6 बजिसक्यो, 6 बजिसक्यो। यहाँ तातो सुप खाएर हिँड्यो हामी पनि। के गर्ने,
यात्रा यस्तो कठिन छ साथीहरू, पानीको हेर्नु त्यहाँ कस्तो छ।
पानीको बहाव यस्तो छ, कसरी जानु हो? अब रहे त हुन्थ्यो 2 मिनट होइन काइला?
घरमा चिचिम केला भन्ने टेन्सन भइसक्यो।
स्पेसल चिज भयो यहाँ उम्केला जस्तो।
त्यो काका माफ गरिदिनु होला,
हामी चाँडै आउँदैछौँ रे। ल
हामी चाँडै भोलि आउँदैछौँ।
आमामा झन् झन् बढ्छ त यार। ढन्टडा सरप्राइज नै भयो तपाईँहरूलाई है। यो भिडियो इन्ड गर्न चाहिँ पाइएन, किनभने हामी जब चखियादेखि यात्रा सुरु गर्यो तबदेखि यात्रा आमामा यति कठिनाइ भयो। हामी 7 बजीतिर हिँडेको होला, 7:30तिर, 10 बजी घरमा आइपुगेको थियौँ। चखियादेखि हिँडेदेखि घरसम्म यति मुसलधारे पानीले कुट्यो, त्यस कारण भिडियो इन्ड गर्न पनि पाइएन, बनाउनु पनि पाइएन है। यतिसम्म अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। माया गर्दै गर्नुहोला। अन्य भिडियोहरू म एकदम राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँदै गर्छु तपाईँहरूको विशेष तपाईँहरूकै लागि है त भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नु होला है त, माया पनि गरिदिनु होला। Okay, bye.